Hello, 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 and welcome back, guys. So today what we are going to do is we are going to work with data structures. Okay, so first of all, let's talk about what is working with data structures, right? So the first thing that we will talk about is lists. Okay, so let's talk about that first, and let's just say how to define list, right? So as we have already discussed, so my list equals to, we can define it like this, right? So when we print the list, that will be the output of it. So हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो कोडलाई रन गर्नु पर्यो भने what we can do is run Python code गरौँ। यसलाई म एकचोटि साइडमा पनि राख्छु है त, प्यानल पोजिसनलाई राइटमा दिन्छु। यति भयो भने हाम्रो डेमोन्स्ट्रेसन पर्पजको लागि यो अलि सजिलो पनि हुन्छ है। यो टर्मिनल होइन, चिसमा गर्न मन लाग्छ, त्यही भएर म यो टर्मिनल चाहिँ उडाइदिन्छु है। सो एलएस गरौँ। सो मसँग यो फाइल छ, Python working with data भन्ने। मैले के गरेँ, पाइथन गरौँ अनि वर्किङ विथ डेटा गरौँ। अटो कम्प्लिटले कुरा बिगाड्यो, यसरी गरौँ, ठिक छ ल। यसरी गर्दाखेरि चाहिँ हाम्रो लिस्ट हुने भयो होइन त। अब हाम्रो लिस्टमा चाहिँ multiple type of data type पनि जान्छ है। जस्तै बाई अन्डरस्कोर लिस्टमा गएर मैले डट अपेन्ड गरेर मैले स्ट्रिङवाला केही कुरा हाल्न पनि सक्छु है। स्ट्रिङवाला कुरा नि हाल्न सक्छु। I can put stuff inside it है। अब यसरी गर्दाखेरि पनि मेरो के हुन्छ त, लिस्टको डेटा टाइप चाहिँ अपेन्डमा के के जान्छ, अब्जेक्ट चाहियो होइन, इन्ट वान आर्ग्युमेन्ट मात्र भन्यो नि त। सो हामीले यसरी चाहिँ दिन सक्यो क्या। त्यसलाई दिँदाखेरि as you can see it works है। तर परन्तु मैले यहाँभित्र स्ट्रिङ भनेर गरेँ भने what I can do is मेरो लिस्टमा गएर लास्टतिर गएर अपेन्ड हुने भयो होइन। अनि त्यसपछि गएर यो भने 4 आउँछ होइन, किन भन्दा 0 1 2 3 4 आउँछ, 5 आउँछ, 6 आउँछ होइन त। भनेपछि मैले लिस्टमा गएर 6 गर्छु है। सो यसले मेरो आउटपुट के दिन्छ त, आउट अफ रेन्ज भन्यो होइन त लिस्टमा। किन भन्दाखेरि प्रिन्ट गरौँ है, my list गरौँ है। सो त्यसले त्यो इरर त फाल्छ। ए ओके, त्यही त मैले यहाँ के बिर्सेँ भने त। सो यो भनेको के हुन्छ भन्दाखेरि, यो भनेको अब हाम्रो लिस्ट कस्तो देखियो यहाँनिर हेर्न सकिन्छ। हामीसँग यहाँ लिस्टभित्र दुईवटा लिस्ट छ नि। अब हामीले यो अब्जेक्ट एक्सेस गर्नु पऱ्यो भने यो त अर्कै लिस्ट छ, तर त्यसको इन्डेक्स चाहिँ कति छ त यो होल लिस्टको कम्पेरिजनमा 4 अनि 5 मा छ है। सो 5 त्यो भित्रको मलाई कुन चाहिँ वाला चाहियो हो, यो 1, यो 0, यो 1 भनेपछि 1 वाला चाहियो होइन त। So when I run this thing, clear गरौँ पहिला सुरु। As you can see string भनेर आयो है। एज you can C मैले यसरी स्ट्रिङलाई ग्र्याब गर्न सकेँ। कसरी गरेँ त भन्दाखेरि मैले यो लिस्टको इक्जाम्पल अझै क्लियरली बुझाउँछु है त, अझै क्लियरली बुझाउँछु। जस्तै यसरी लेख्न सक्छु मैले, सक्छु होइन, यसरी लेख्न सक्छु होइन, यस त्यसरी पनि लेख्न सक्छु मैले, यसरी लेखेँ है। यसको इन्डेक्स कति छ, यसको इन्डेक्स भनेको 0 हुन्छ, राइट? यसको इन्डेक्स 0 हुन्छ, यिनीहरूको इन्डेक्स 1 2 3 4 भनेर यसरी आउँछ है इन्डेक्स आउँदाखेरि। अब यसलाई चाहिँ एज अ होल एउटाको रूपमा मान्नु पऱ्यो क्या हामीले। यहाँनिर आएर मान्दाखेरि चाहिँ एज you can C यसको इन्डेक्स भनेको 5 हुन्छ। अनि 5 भित्रको चाहिँ कुन चाहिँ चाहियो हो त मलाई? यो 0 हुन्छ फेरि, किन भन्दा यो लिस्ट हो नि त हैन। सो 5 भित्रको चाहिँ मलाई कुन चाहिँ चाहियो? 1 चाहियो हो हैन। अदरवाइज मैले यसरी गरेँ भने मैले होल एलिमेन्ट पाउँछु क्या त्यो लिस्टभित्रको। अब मैले यसरी प्रिन्ट गरेँ भने 1 स्ट्रिङ 3 सबै आयो नि मेरो यहाँ प्रिन्टमा है, राइट? सो त्यसमध्ये चाहिँ मलाई कुनै चाहियो भने मैले त्यो भित्रको पनि यसरी गर्न सक्छु क्या। मैले त्यसलाई अझ सिम्प्लिसिटीको लागि मैले के पनि गर्न सक्छु त भन्दाखेरि a equals to my list 5, अनि त्यसपछि गएर प्रिन्ट ए त आउँछ हैन, प्रिन्ट ए आउँछ, अनि त्यो भित्रको प्रिन्ट यो गर्न सक्छु। मैले लिस्टबाट 1 निकाल्न सक्छु, ए गर्न सक्छु, मैले 1 गर्न सक्छु, राइट? यो मेरो अटो सजेसनलाई म डिसेबल गरिदिन्छु है। सेटिङ्सबाट यहीँबाट इनलाइन सजेस्टलाई डिसेबल गरिदिउँ, सजेस्ट अफ। कोपाइलटले कामभन्दा धेरै डिस्टर्ब गरिदिन्छ क्या। जस्तै यो यति गर्नु र यति गर्नु र यति गर्नु र यति गर्नु भनेको एउटै कुरा हो क्या, किनभने यसमा नि हामीले 5 लियौँ, यो लिस्ट मध्येको पाँचौँ एलिमेन्ट भनेको यो भयो, अनि त्यसबाट पनि हामीले फर्दर बाइफर्केसन गर्नु पऱ्यो भने यहाँनिर जे आयो त्यसमा फेरि हामीले 1 गऱ्यौँ, which is basically यसले एउटा रिजल्ट ल्याउँछ, त्यो रिजल्टमा नि फर्दर उयो गरिए हो क्या। यो यसरी हेर्ने हो भने as you can see both of them को आउटपुट is same. Similarly यसको टाइप पनि चेक गर्न मिल्छ है। हामीले टाइप गरौँ न, टिवाइपी टाइप गरौँ है, टाइप गरेर एज you can C यसले स्ट्रिङै भन्छ है। सो यो मुनिको पनि गऱ्यौँ भने त्यसले ल्याउने भनेको त्यही नै हो, टाइप भनेको स्ट्रिङै हुन्छ है। So as you can see त्यसले नि स्ट्रिङै टाइप ल्याउँछ। त्यो हामीले बेसिकली लिस्टवाला पार्टमा हेऱ्यौँ है। अब लिस्टको अरू कुरा हामीले के गर्न सक्छौँ त यसमा भन्दाखेरि एक्सेसिङ गऱ्यौँ, एक्सेसिङवाला पार्ट गऱ्यौँ, एक्सेसवाला पार्टहरू गऱ्यौँ। एक्सेस भनेको यसरी एक्सेस गर्न सकिन्छ भन्ने कुराहरू गऱ्यौँ। त्यस्तै गरिकन यसलाई स्लाइसिङ पनि गर्न मिल्छ। जस्तै मेरो यो लिस्टमा प्रिन्ट गरौँ, के स्लाइस निकाल्यो भने यसबाट माई लिस्टबाट what I can do is मैले होल्ड गरेँ भने त सबै आउँछ हैन। अनि मैले 0 देखि 5 सम्म गरेँ भने यसरी गरेँ भने के आउँछ त, 0 देखि 5 सम्म चाहिँ म एक्सेस गर्छु हैन। 0 देखि 5 सम्म मेरो एलिमेन्ट भनेको यो भनेको कति हुन्छ, 0 हुन्छ, यो भनेको मेरो 2 हुन्छ, राइट। सो 0 देखि 5 सम्म एक्सेस गर्छु, 5 सम्म भनेको 0 1 2 3 4 5 सम्म एक्सेस गर्छु, अनि त्यसपछि गएर म चाहिँ दुईचोटि स्टेप गर्छु। मैले यसरी गरेँ भने चाहिँ मेरो सबै एलिमेन्ट आयो हैन। As you can see 1 2 3 4 5 आयो, राइट। किन 5 आयो होला त, यो वाला किन आएन? किन आएन भन्दाखेरि म यहाँ 0मा छु, 0बाट हेर्दाखेरि मेरो इन्डेक्समा 5 भयो, यसले not include गर्दैन क्या यो 5लाई। मैले यहाँ 6 गरेँ भने चाहिँ इन्क्लुड हुन्छ। As you can see it will be included है। त्यही भएर 0 इन्डेक्सबाट सुरु हुने भएर नझुक्किनु होला। क्लियर गरिदिउँ, यसरी 5सम्म आयौँ। अब यसमा हामीले एक एकवटा स्टेप 1 गऱ्यौँ भने युजलेस हुन्छ कि खासै, किन भन्दा हामीले एक मात्रै स्टेप गर्ने भन्यौँ नि त, एक त नर्मली आफै हुन्छ। हामीले अब दुईवटा मानौँ न मलाई एक एकवटा ग्याप गरी गरी मात्रै हेर्नु छ भने मैले यसरी गरेँ भने के हुन्छ, मेरो सुरुमा यो आउँछ, त्यसपछि एउटालाई ग्याप गरेर अर्को मात्रै जेनेरेट गर्छ क्या त्यसले, अनि त्यसपछि एउटालाई ग्याप गर्छ फेरि अर्को आउँछ। त्यसरी स्टेप गर्नु पऱ्यो भने चाहिँ बिचमा ग्याप ग्याप गर्नु पऱ्यो भने चाहिँ हामीले स्टेपवाला युज गर्न सकिन्छ है त। है त्यसरी हामीले स्लाइसिङ गर्न मिल्छ। त्यस्तै गरिकन यसलाई ब्याकवर्ड्स गर्नु पऱ्यो भने, एउटा लिस्टलाई रिभर्स गर्नु पऱ्यो भने हामीले यसरी पनि गर्न सकिन्छ। लिस्टको एलिमेन्टलाई -1 गरेर पनि एक्सेस गर्न सकिन्छ। यसले हामीलाई यो स्ट्रिङवाला लास्टवाला कम्पोनेन्ट दिन्छ। त्यस्तै गरिकन यो चाहिँ -0 गऱ्यो भने चाहिँ फेरि यसले गर्दैन, -0 गऱ्यो भने चाहिँ उसले यो फर्स्टकैलाई लिन्छ क्या है। सो स्टार्ट लास्टबाट गर्दाखेरि चाहिँ जहिले 1बाट गर्छ है, त्यसले गर्दाखेरि 1बाट गर्छ है त। सो त्यस्तै गरिकन हामीले -1 गरेर होइन अनि त्यो भित्रको एलिमेन्ट निकाल्न मिल्छ। -1 1 गऱ्यो भने मेरो के आउला, यहाँनिर 1 आउला है त। मेरो गेस अफकोर्स 1 आउँदैन, स्ट्रिङ आउँछ। किन भन्दाखेरि -1 भनेको अन्तिमको भयो अनि त्यो भित्रको यो भनेको त 0 हो नि त है। सो यो 1 गऱ्यो भने यो चाहिँ आयो है। त्यसै गरिकन 2 गऱ्यो भने के आउँछ, 3 आउँछ। त्यसरी एक्सेस गर्न सकिन्छ है। अब लिस्टलाई मोडिफाई गर्नु पऱ्यो भने हामीले के के गर्न सकिन्छ त, माइलिस्ट डट अपेन्डवाला एउटा फङ्सन छ। अपेन्डमा यसले के लिन्छ त, एउटा इन्टिजर कुन चाहिँ ठाउँमा अपेन्ड गर्ने भन्ने कुरा पनि लिन्छ है। जस्तै म अलिकति सबलाई क्लियर गरेँ। जस्तै मलाई मानौँ यहाँनिर 1 नम्बरको इन्डेक्समा केही कुरा हाल्नु छ भने मैले यहाँ नयाँ लिस्ट हाल्छु ल, 21 भन्ने एलिमेन्ट हाल्छु, अर्को 215 भन्ने हालेँ ल है। यो मलाई हाल्न पऱ्यो भने 1 आर्ग्युमेन्ट मात्रै लिन्छ होइन। मैले प्रिन्ट गरेन नि। एज you can C मेरो लिस्टमा अपेन्ड चाहिँ भयो है। सो यसले यहाँनिर यसरी यो स्ल्यास दिइरहेछ नि, त्यो भन्नुको मतलब के हो त भन्दा let's go here, Python गरौँ, हेल्प गरौँ, लिस्ट गरौँ है त। यहाँनिर हामी के सर्च गरौँ, अपेन्ड सर्च गरौँ है। एक्सटेन्ड भयो, अपेन्ड कहाँ भयो, ए यहाँनिर रहेछ। अपेन्डमा उसले केही अब्जेक्ट लिन्छ, append object to the end of the list भन्यो है, एन्ड अफ the list भन्यो। तर यसले यहाँनिर किन इन्ट देखायो, यो इन्ट देखाइरहनु पर्छ भन्ने आवश्यकता चाहिँ छैन। कुनै पनि अब्जेक्ट हुनसक्छ, यो अब्जेक्टको टाइप इन्ट हुनुपर्छ भन्ने उयो छैन, अथवा लिस्ट पनि हुनसक्छ, त्यो लिस्टभित्र इन्ट इन्टिजर जे पनि हुनसक्छ भने है। हामीले के डिक्सनरी हाल्न नपाउने भन्ने कुरा गर्यो यसले, त्यसो भए यो पनि मिल्छ अफकोर्स है। एज you can C, म क्विट गरिदिन्छु, क्लियर गरिदिन्छु एकचोटि। मैले यो फाइललाई फेरि रन गर्छु। एज you can C हामीले डिक्सनरी पनि अपेन्ड गर्न मिल्छ है। यहाँनिर कहिलेकाहीँ यो टाइप हिन्टले गर्दाखेरि यो टाइप हिन्टमा अलिकति देखाउँछ, तर will talk about it later on है।
सो अपेन्ड गरियो। त्यस्तै गरिकन हामीले अब यसलाई रिमुभ गर्नु पऱ्यो भने के गर्न मिल्छ त भन्दाखेरि my list dot pop गऱ्यो भने के हुन्छ, पप गऱ्यो भने पप भन्ने शब्द छ नि, पप भन्ने शब्दले यहाँनिर इन्डेक्स डिफल्टमा के गर्छ त्यसले -1 भन्ने आफै हालिदिन्छ क्या। डिफल्टमा चाहिँ यी लास्ट भनेर भन्यो नि, यसले डिफल्टमा चाहिँ उयो गर्छ क्या। जस्तै यो पप भन्नेले के गर्छ आज, यसको फङ्सन बनाउँदा कसरी बनाएछ भन्दाखेरि पप भन्ने फङ्सनलाई गो टु डिक्लेरेसन गऱ्यो भने त उयो हुँदै यहाँनिर फङ्सनमा छ नि, यहाँनिर ए इन्डेक्स चाहिँ 1 गरेको छ क्या। यसले के गर्यो भन्दाखेरि पप भन्ने फङ्सनमा होइन, पप भन्ने फङ्सनमा उसले के गरेको छ भन्दाखेरि उसलाई यसले के पाउँछ भन्दाखेरि यसले लिस्ट पाउँछ होइन, अथवा यसकोमा के हुन्छ भन्दा इन्डेक्स भन्ने हुन्छ इक्वल्स टु 1 गरे हुन्छ क्या, यसले -1 गरे हुन्छ क्या है। यसले रिटर्न गर्दाखेरि त्यसपछि के गर्छ, जुन चाहिँ अब्जेक्ट पप भयो त्यही अब्जेक्ट चाहिँ रिटर्न गरिदिन्छ क्या। सो यो फङ्सनमा हामीले कुनै लिस्ट दियौँ भने let's say a equals to a दियौँ, अनि यसले के गर्छ ए डट, मैले यसलाई पपै गरेँ अथवा ए डट रिमुभ भन्ने गरेँ है। मैले यो फङ्सन कल गर्दाखेरि यहाँनिर मतिर जान्छु है त, मैले यसो डेमो मात्र गरेर आएँ। मेरो एउटा लिस्ट छ, लेट्स चाहिँ 3 छ होइन। अब मैले के गर्छु, यसलाई पप गर्छु, ए दिन्छु, अनि त्यसपछि गएर ए भनेको के हुन्छ मेरो लिस्ट हुन्छ। मैले बस टाइप हिन्ट मात्र गरेँ है। त्यसपछि इन्डेक्स भनेको मैले केही नदिए पनि भयो क्या यसलाई होइन। अब यसले के गर्छ, यो रिमुभमा मैले के दिनु पर्यो, एउटा भ्यालु दिनु पर्यो होइन। अथवा मानौँ न एलाई यसले के गर्छ, एलाई यसले के गर्छ, एलाई यसले this to -1 गरिदिन्छ क्या, यस्तो गरिदिन्छ क्या। यसले ए -1 गरिदिन्छ अनि यसले एलाई रिटर्न गरिदिन्छ है। सो हेरौँ है त, यसको प्रिन्ट हेरौँ है त, प्रिन्ट हेरौँ है, PRINT print हेरौँ। पप गर्दाखेरिको अवस्थामा है हामीले कस्टम पप फङ्सन बनायौँ है। यहाँनिर देख्न सकिन्छ एज you can C हामीसँग लिस्टमा 1 2 3 थियो, यसले के गर्यो 3लाई निकालिदियो क्या त्यहाँबाट। तर यसले गर्न चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर यस्तो पनि गर्छ होइन, अनि त्यसपछि रिटर्न चाहिँ यसले के गर्छ भन्दा रिटर्न चाहिँ यसले -1 समथिङ लाइक this, अनि यसले RET चाहिँ रिटर्न गर्छ क्या है। यसले लिस्टलाई इन प्लेसमा चाहिँ उयो पनि गर्छ। एज you can C के गर्यो यसले हामीलाई 3 चाहिँ पप गर्यो क्या होइन। अब यो सेम फङ्सन मैले यहाँनिर राखेर मेरो त्यो फङ्सनले पनि त्यही दियो होइन। मैले अर्को एउटा बी भनेर एउटा केही एलिमेन्ट बनाउँछु जसमा चाहिँ मैले ए डट पप गर्छु है, पप गर्छु होइन, अनि त्यसपछि मैले बीलाई प्रिन्ट गर्छु है। यो दुईवटा फङ्सनको सेम आउटपुट आउँछ हेर्नु है, जस्ट टु एक्सप्लेन भित्रपट्टि के भइरहेछ भनेर है। एज you can C दुइटैको output 3 नै आइरहेछ है। सो उसले के गर्छ भित्रपट्टि लास्ट एलिमेन्टलाई निकालिदिन्छ क्या त्यसबाट, त्यो लिस्टबाट है। रिमुभ भन्ने पनि एउटा अप्सन छ। रिमुभ भन्नेले चाहिँ के गर्छ भन्दा कुन चाहिँ भ्याल्यु निकाल्ने भन्छ त्यो जसले चाहिँ फर्स्ट अकरेन्स अफ it निकाल्छ है, फर्स्ट अकरेन्स अफ it निकाल्छ है। अथवा यसमा हामीले यो फङ्सनलाई अझै अप्टिमाइज गर्नु पऱ्यो भने कस्तो देखिन्छ त भन्दाखेरि रिटर्न गर्दाखेरि it can simply do ए को के गर्न सक्छ भन्दाखेरि लेन गर्यो, ए गर्यो, -1 गर्न सक्छ क्या। बोथ will be 3 भन्न मिल्दैन, के भयो? ए रिमुभ भन्ने युज गरेँ नि त मैले, युज गरौँ है। As you can see 3 3 आउँछ है। सो यसरी उसले के गर्यो त यहाँनिर लेन्थ अफ ए भनेको कति हुन्छ, 1 2 3 हुन्छ। यसमा 0बाट गनिन्न, लेन्थमा चाहिँ 3बाट गनिन्न। सो 3को एलिमेन्ट निकाल्न पर्यो हो र हामीलाई? होइन नि, किन भन्दा हामी त 0 बेसमा छौँ, 0 1 2, 2को एलिमेन्ट निकाल्नु पऱ्यो भने उसले यसरी निकालिदियो क्या है। पप चाहिँ उसले यसरी गर्यो, तर यो लिस्टमा चेन्ज चाहिँ भएको छैन है। एज you can C यहाँनिर छ नि, यो पप गरेपछि पनि मैले यहाँनिर फेरि प्रिन्ट गरेँ भने त्यो लिस्ट चाहिँ सेम नै हुन्छ है। त्यो लिस्टमा चाहिँ चेन्ज गरेको छैन। मेरो त्यो फङ्सनमा एउटा मिस्टेक चाहिँ छ, एउटा बग भनौँ अब होइन। एज you can C त्यसले त्यो चाहिँ चेन्ज गरेको छैन है, यसले त्यो चाहिँ चेन्ज गरेको छैन है त। So as you can see भित्रपट्टि कसरी काम गर्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ है। अझै त्यस्तो गरिकन हामीले अब यो लिस्टमा let's say यो लिस्टमा ए डट इन्सर्ट पनि गर्न सकियो। इन्सर्ट कहाँनिर गर्न सकियो? जस्तै मैले 1 नम्बरमा हाल्छु, मैले जस्तै यो 1 र 2 को बिचमा मेरो नाम राख्छु, let's say Python भनेर हाल्नु पर्यो मलाई भने I can do that है। मैले के गर्न छुटाएँ, प्रिन्ट गर्न छुटाएँ। एज you can C मेरो यो प्रिन्ट भयो। मासतिरको मैले कमेन्ट गरिदिएँ। विन्डोज र म्याकमा काम गर्ने भएपछि झ्याउ के छ भन्दाखेरि एउटाको की बाइन्डिङ अर्कोमा चल्दैन क्या। क्लियर गरौँ है। Okay, as you can see हामीले यहाँनिर यो इन्डेक्समा केही इन्सर्ट गर्नु पऱ्यो भने गऱ्यौँ है। त्यस्तै गरिकन हामीले यसरी पनि मोडिफाई गर्न मिल्छ लिस्टलाई। जस्तै लिस्टको मलाई केही एलिमेन्ट मोडिफाई गर्नु पऱ्यो, 1 नम्बरलाई मैले 2लाई सिधै मोडिफाई गर्नु पऱ्यो एड नगरिकन, let's चाहिँ समथिङ गार्बलबाट है। त्यसै गरिकन मलाई ए डट अपेन्ड गर्न मिल्यो, लेट्स चाहिँ केही कुरा अपेन्ड गर्नु पऱ्यो भने यसले लास्टमा गएर अपेन्ड गर्छ है। त्यस्तै गरिकन मलाई ए डट इन्सर्ट गर्नु पऱ्यो भने मैले इन्सर्ट गर्न सक्छु। मैले के गर्न सक्छु, मैले 2 नम्बरको उयसमा गएर एउटा केही कुरा हाल्न सक्छु है, केही टेक्स्ट हाल्न सक्छु। त्यस्तै गरिकन मलाई यो लिस्टलाई एक्सटेन्ड गर्नु पऱ्यो भने मैले के गर्न सक्छु त, त्यो चाहिँ म ठ्याक्कै बताउँछु है त। प्रिन्ट गरौँ है। हाम्रो यसको इफेक्ट के हुन्छ भन्दाखेरि 1 नम्बरमा यहाँनिर केजेजिएस समथिङ आउँछ, पाइथन आउँछ, सपोज पाइथन गरेँ, is good गरेँ भने अब मेरो के हुन्छ, यहाँनिर 1मा यो आयो, 1मा हामीले 2लाई रिप्लेस गरिदियौँ, 2 भन्ने नै छैन अब यो नयाँ लिस्टमा हेर्नु त है, छैन नि है, 2 भन्ने नै छैन, as you all can see होइन त, 2 भन्ने नै छैन। अब हामीले के देखायो यसले, ठिकै छ, ठिक छ। यहाँनिर हेर्दाखेरि हाम्रो 2 भन्ने नै छैन होइन त, पाइथन is good भन्ने आयो है। त्यस्तै गरिकन हामीले 3लाई जस्ताको तस्तै राख्यौँ, अपेन्ड गऱ्यौँ, अपेन्डले लास्टमा लगेर हाल्यो है, एज you can C. कहिलेकाहीँ यसरी गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन आउँछ भन्दा मैले कसरी सारिरहेको छु लिस्टलाई, किन भन्दा मेरो प्रोग्राम त सिक्वेन्सियली एक्जिक्युट हुन्छ होइन। मैले यसरी गरिरहेको छु, मैले यसलाई चाहिँ खास गरी यो 3को पोजिसनमा हाल्दैछु भन्यो भने मैले यहाँनिर 3 पछि आउँछ भन्ने मैले सोचिरहेको हुनसक्छु। अनि मैले फेरि के गरे हुनसक्छु भन्दाखेरि मैले 0 1 2 यसलाई मैले 3मा हालेर हुन सक्छु क्या। अनि त्यसले गर्दाखेरि के हुन्छ त, मेरो त्यो यो चाहिँ 3 चाहिँ अगाडि आइदिन्छ, यो चाहिँ पछाडि आइदिन्छ क्या। सो यो अलिकति गर्दा गर्दै गएपछि सिकिने कुरा हो है। त्यस्तै गरिकन लुप लाउन मिल्छ हामीले लिस्टमा है। लिस्टलाई लुप लाउन कसरी सकिन्छ भन्दा जस्तै for a in for n a गर्न सकियो। यो लिस्ट भन्ने कुरा इटरेबल अब्जेक्ट हो है, त्यो भएको भएर यसलाई लुप लाउन सकिन्छ। इटरेबल भनेको के हो भन्दा जुनमा चाहिँ इटर गर्न सकिन्छ। इटर भनेको के हो त भन्ने कुरा गर्नु पऱ्यो भने त्यो चाहिँ ट्याक्कै लाएर what is meant by iterable in Python, ठ्याक्कै मलाई शब्द भन्न आएन, तर त्यो भनेको यसरी एउटा उयसमा हुन्छ क्या, इटर अब्जेक्ट हुन्छ, डिफ्रेन्ट टाइप अफ इटरेबल यसरी गर्न सक्यो, जुन चाहिँ लुपमा राखेर हामीले इटर गर्न सकिन्छ है, जसमा चाहिँ हामीले यसरी लुप लाउन सकिन्छ भनेर बुझौँ न। यो अलिकति किन किन मेरो यो स्पेस चारवटा स्पेसको छैन कि जस्तो लाग्यो यसो हेर्दाखेरि। एज you can C मैले के गरेँ, फर I in ए, यो लिस्टमा भएको सब एलिमेन्टमा म लुप लाउँछु भनेर भनेको। जस्तै मसँग स्टुडेन्टको लिस्ट छ, त्यसमा चाहिँ मैले लुप लाउनु पऱ्यो भने यसरी लाउन सक्छु क्या है। यो सिन्ट्याक्स हो यो ल्याङ्ग्वेजको चाहिँ। त्यस्तै गरिकन मैले while len of while a गरेर मैले प्रिन्ट ए गर्न सक्छु कि है। यसले के गर्छ, यो ए नसिद्धिएसम्म लुप लगाइन्छ। यो चाहिँ लिमिटेडवाला लुप हो, लिमिटेडवाला लुप भयो। यो भनेको इन्फिनिटवाला लुप भयो। As you can see. Oops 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 oops, मैले ब्रेक गर्ने बिर्सेछु। यो त चले चले गर्ने भयो, यसलाई मैले त्यस्तो भयो भने किल गर्नु पर्छ है। एज you can C मैले फेरि टर्मिनल खोलेँ, क्लियर गर्छु है। मैले के गर्न सक्छु त भन्दाखेरि यो चाहिँ इन्फिनाइट लुप भयो, त्यो चले चले गर्न सक्छ। So while is a little bit risky है, कहिलेकाहीँ कम्प्युटर क्र्यास पनि गराउन सक्छ यसले। सो if मैले एउटा काउन्टर राख्न सक्छु यस्तो केसमा है। मैले एउटा काउन्टर लेट चाहिँ I equals to 0 भनेर राखेँ। So if I equals to 3 मैले यहाँनिर ब्रेक गर्न सक्छु, यसलाई लुपलाई ब्रेक गर्न सक्छु। सो म एकचोटि प्रिन्ट गर्छु होइन, इक्वल्स टु इक्वल्स टु हुन्छ। त्यसपछि मैले यहाँनिर I plus equals to 1 गरेँ भने यसले यो आईलाई बढाइरहन्छ क्या है, बढाइरहन्छ। पाइथन गरेँ, एज you can C यसले के गर्यो त भन्दाखेरि यसले यो एलाई लुप लगाइरहेको कतिचोटि प्रिन्ट गर्यो, तिनचोटि प्रिन्ट गर्यो। त्यसको एलिमेन्टलाई चाहिँ गरेन है, त्यसको एलिमेन्टलाई चाहिँ गरेन है। मैले यसरी आई गरेँ भने चाहिँ अब यसले त्यसको एलिमेन्टलाई पनि गर्छ, एज you can C है। कसरी भयो होला त यो भन्दाखेरि सुरुमा हाम्रो 0 हुन्छ, त्यसले ए जिरोलाई प्रिन्ट गर्छ अनि मात्रै आईलाई बढाउँछ क्या। सो ए जिरोमा के छ हाम्रो, ए जिरो 1 छ, त्यो भएको भएर 1 प्रिन्ट भयो। अर्को पालि जान्छ एमा जान्छ, ए त उयो नै छ, अनि यहाँ आउँछ 3 भयो त भएको छैन, हामी त कतिमा थियौँ, 0मा थियौँ होइन। ए 1 आयो, किन भन्दा हामीले सुरुमा 0 प्रिन्ट गऱ्यौँ, हाम्रो आई के भयो 1 भयो, यहाँ आयो 1 हो त होइन, भनेपछि ऊ मुनिपट्टि जान्छ अनि त्यसपछि उसले प्रिन्ट गरिदिन्छ फेरि होइन, ए वानलाई प्रिन्ट गर्छ। ए वान भनेको हाम्रो 2 हो, so it prints this out है। त्यसपछि गएर फेरि एड गर्छ, 3 आयो होइन, ए के अरे 2 आयो, 2 आयो होइन। अनि 2 आएपछि यहाँनिर चेक गर्छ, होइन यो त फेरि यहाँ जान्छ। 2 को एलिमेन्ट भनेको हाम्रो यो हो, 0 बेस्ड इन्डेक्सिङको बेसिसमा हेर्दाखेरि 0 1 2, सो यसलाई प्रिन्ट आउट गरिदिन्छ यहाँनिर। त्यसपछि फेरि 3 बनाउँछ, यहाँनिर आउँदाखेरि 3 त मिल्यो, उहु ब्रेक भयो है, त्यसपछि चाहिँ ब्रेक भयो, राइट। त्यस्तै गरिकन टपल्सको केसमा है, टपल्स भन्ने कुरा चाहिँ के छ भन्दाखेरि सबलाई फालिदिउँ है ल। टपल भन्ने कुरा चाहिँ इम्युटेबल भयो, चेन्ज गर्न सकिन्न यसलाई। सो यसको एलिमेन्टहरूलाई चाहिँ हामीले एक्सेस गर्न सक्छौँ, जसरी प्रिन्ट टपल गरेर 1 गरेर यसरी एक्सेस चाहिँ गर्न सकिन्छ है। As you can see 2 भनेर प्रिन्ट आउट गर्यो है, 2 भनेर प्रिन्ट आउट भयो। टपलको एलिमेन्टलाई एक्सेस गर्न सकिन्छ। टपलको मेथडहरू पनि छन्, केही मेथडहरू है। सो टपल डट गऱ्यौँ भने टपलको हामीले काउन्ट निकाल्न सक्छौँ है, केही भ्याल्युको काउन्टहरू निकाल्न सक्छौँ, अनि त्यसको इन्डेक्स के छ भन्ने कुरा निकाल्न सक्छौँ है। एज you can C यसरी हामीले पाइथनको उयो हाल्यौँ भने कति कुराहरू हेर्न सकिन्छ, त्यसको मेथडहरू के छ भन्ने कुराहरू है। सो टपलको काउन्ट गर्नु पऱ्यो भने, जस्तै मलाई काउन्ट गर्नु पऱ्यो, 2 काउन्ट गर्नु पऱ्यो भने मैले के गर्न सक्छु त भन्दाखेरि प्रिन्ट गरेँ है। प्रिन्टमा मैले के गरेँ, टपललाई हालेँ, मैले लास्टमा गएँ होइन, त्यसपछि यहाँनिर आउँछु, प्रिन्ट गर्छु है। एज you can C मेरो 2 यो लिस्टमा कतिवटा छ, एउटा छ। मसँग मल्टिपल थियो भने यसले मल्टिपल काउन्ट गरेर दिन्छ है, 3 दिन्छ है। Sorry, as you can see यसले हामीलाई काउन्ट दियो है, राइट। त्यस्तै गरिकन हामीसँग डिक्सनेरी, सबभन्दा युजफुल कुरा भने डिक्सनेरी हुन्छ है। सो डिक्सनेरी हामीले कसरी बनाउन सक्छौँ भन्दाखेरि डिक्सनेरी भनेर हामीले बुझ्दाखेरि चाहिँ जस्तै मेरो कुनै डिक्सनेरी छ, let's say मसँग कुनै स्टुडेन्टको एट्रिब्युटहरू छ हैन, मसँग यहाँनिर डिक्सनेरी छ, यसलाई म अलिकति उयो गर्छु है। यहाँनिर चाहिँ डिक्सनेरीमा चाहिँ के हुन्छ भन्दाखेरि सधैँ की चाहिँ युनिक हुन्छ है, कीलाई चाहिँ हामीले डबल गर्न मिल्दैन है, as you can see over here है। सो नर्मल्ली यो चाहिँ युनिक हुन्छ। यसमा भ्याल्युहरू के एक्सेस गर्नु पऱ्यो भने हामीले के गर्न सक्छौँ, प्रायः यसलाई जेसन जसरी हामीले डेटाहरू एक्सेस गर्छौँ नि वेबको थ्रुबाट, सो त्यसमा चाहिँ नर्मल्ली जेसनकै बेसिसमा आदान प्रदान हुन्छ हैन। सो प्रिन्ट गरेर माइटेक गरेर मैले यसमा चाहिँ की भ्याल्यु पेयर भन्छौँ कि हामीले, यो की भयो यो भ्याल्यु भयो क्या, यो की भयो यो भ्याल्यु भयो है। एज you can C आजकलको मोडर्न इन्टरप्रिटरहरू कति एडभान्स भइसक्यो भन्दाखेरि मैले त्यो डिक्सनेरीमा के हालेको छ भन्ने कुरा नि उसले देखाइदिन्छ कि यसरी मलाई नेम चाहियो भने मैले नेम एक्सेस गर्न सकेँ कि होइन। त्यसो गरिकन मलाई अरू केही चाहियो भने what I can do is कति समय बचाउँछ क्या यसले होइन। मैले यहाँनिर गएर उयो गरेँ भने मलाई सिटी चाहियो भने मैले यसरी सिटी सेलेक्ट गरेँ भने अब मैले प्रिन्ट गर्दाखेरि के आउँछ त भन्दाखेरि मेरो नाम जन हो, म न्युयोर्कमा बस्छु भनेर यसरी आउँछ क्या है। त्यसै गरिकन मलाई यसलाई चेन्ज गर्नु पऱ्यो। Let's say my डिक्सनेरीको मलाई एज चेन्ज गर्नु पऱ्यो, यो मान्छेको एज चेन्ज गर्नु पऱ्यो भने मैले के गर्न सक्छु, समथिङ 215 पनि बनाउन सक्छु होइन। सो यसपछि मैले के गरिनँ त भन्दाखेरि एज त चेन्ज गरेँ, मैले प्रिन्ट त गरिनँ, राइट। यो गर्छु अनि त्यसपछि मैले एजलाई प्रिन्ट गर्छु है। As you can see 215 मेरो एज चेन्ज भयो है। चेन्ज गर्नुभन्दा अगाडिको कन्डिसनमा पनि हेरौँ न त, चेन्ज गर्नुभन्दा अगाडि कन्डिसनमा 30 थियो, हामीले चेन्ज गरेपछि 215 भयो। यसरी हामीले चेन्ज गर्न मिल्छ। केही कुरालाई हामीले डिलिट गर्नु पऱ्यो भने हामीले के गर्न सक्छौँ, सेम थिङ डट है, हामीसँग पप देख्न सकिन्छ है। अपडेट भन्ने पनि फङ्सन छ है हामीसँग, पप पनि गर्न सकिन्छ है। सो पप गर्दाखेरि चाहिँ मलाई एज पप गर्नु पऱ्यो भने मैले त्यसको की दिन्छु। अनि त्यसपछि अब चाहिँ मेरो फेरि मैले प्रिन्ट my dictionary गर्छु है। My dictionary गरेपछि मेरो डिक्सनरी चेन्ज हुन सक्छ है। एज you can C लास्टमा मैले पप गरेपछि के भयो, मेरो डिक्सनरीबाट एज हट्यो है। त्यस्तै गरिकन अरू पनि धेरै मेथडहरू छ डिक्सनरीमा। डट गरेर हेर्ने हो भने हामीसँग क्लियरवाला अप्सन छ हैन, सेट डिफल्टवाला अप्सन छ है। सो सेट डिफल्टले चाहिँ के गर्छ भन्दाखेरि जस्तै मलाई लेट्स चाहिँ एज उयो भयो, सिटी भयो, अथवा जेन्डर राखौँ है, जेन्डर राखौँ। मैले कुनै डिक्सनरी एक्सेस गर्न चाहँदैछु हैन, लेट्स चाहिँ प्रिन्ट गरेँ यो भ्यालुलाई पनि मैले डिक्सनरी एक्सेस गर्दैछु, तर मलाई त्यहाँनिर कीमा कहिलेकाहीँ भ्यालु आउन सक्छ, नआउन पनि सक्छ। त्यस्तो बेला मैले के डिफल्ट सेट गर्नु पऱ्यो भने त्यसको भ्यालुमा चाहिँ, कीमा चाहिँ होइन, की चाहिँ जेन्डरै भयो, जेन्डरभित्र मेल या फिमेल हुन सक्यो, तर यदि त्यो छैन भने चाहिँ मैले अननोन अथवा नल भ्याल्यु देखाउनु पऱ्यो भने चाहिँ हामीले सेट डिफल्ट युज गर्न सक्छौँ। As you can see in the output है, यहाँनिर अननोन भन्ने आयो नि त। मलाई भ्याल्यु चाहिँ चाहिन्छ चाहिन्छ भन्नेवाला केसमा चाहिँ हामीले यस्तो एट्रिब्युट, यस्तो मेथड छ, त्यो चाहिँ युज गर्न सक्यौँ माई डिक्सनरीमा है। त्यस्तै गरिकन यसमा अपडेट भन्नेवाला पनि चिज चाहिँ छ है, जसले चाहिँ हामीले कीलाई चाहिँ अपडेट गर्न सकिन्छ है। त्यस्तै गरिकन हामीसँग अरू के अप्सन छ त भन्दाखेरि गेटमा पनि एउटा अप्सन के छ भन्दाखेरि डिफल्ट राख्ने अप्सन गेटमा पनि छ है। अब त्यस्तै गरिकन किज छ कि छैन, के के किजहरू छ भनेर किज प्रिन्ट गर्नु पऱ्यो भने हामीले डट किज गर्न सकिन्छ। त्यस्तै गरिकन हामीले भ्याल्युज गऱ्यौँ भने भ्याल्युजहरू प्रिन्ट हुन्छ है। त्यस्तै गरिकन हामीसँग कुनै आइटम पप गर्नु भने त्यो पनि अप्सन छ है। सो मल्टिपल अप्सन्सहरू हामीसँग रहेको छ। हामीले यहाँ पनि के गर्न सक्छौँ त भन्दाखेरि लुप लगाउन सकिन्छ है। For key in my dictionary dot items गरेर हेर्न सक्छौँ। आइटम्स गऱ्यौँ भने हामीलाई की भ्याल्यु पेयर दुइटै आउँछ है। प्रिन्ट गऱ्यौँ नर्मल्ली की भयो अनि भ्याल्यु पनि दिउँ है, भ्याल्यु पनि चाहियो नि त, की भ्याल्यु दुइटै प्रिन्ट गर्नु पऱ्यो भने we can do की र भ्याल्यु यसरी प्रिन्ट गर्न सकिन्छ है। क्लियर गरिदिउँ, एक्चुअली यो प्रोग्रामलाई फेरि रन गरिदिउँ। यसरी रन गर्दाखेरि as you can see name John, city यो जेन्डर अननोन है। यो हामीले यसरी एड गऱ्यौँ है। सेट डिफल्टले एड पनि गर्छ है, साँच्ची त्यो मैले भन्न छुट्याएको छु है त। सो यसको आइटम्समा पनि इटरेट गर्न सकियो। हामीले आइटम्स नराखिकन my dictionary मात्र गऱ्यो भने हामीले कीको ओभरमा नि इटरेट गर्न सक्छौँ है। त्यस्तै गरिकन हामीसँग सेट पनि एउटा अप्सन हुन्छ, जसले चाहिँ सिन्स हामीसँग सेट अलरेडी छँदैछ, अब हामीलाई केही कुरा सेट हाम्रो यसरी कर्ली ब्रेसेसमा हुन्छ। सेट गऱ्यौँ भने डिलिट गरिदिएँ मैले त्यसलाई। यसरी हेर्न सकिन्छ हाम्रो सेटमा दुईवटा 6 छ, तर यहाँनिर प्रिन्ट गर्दा के गर्यो यसले सिङ्गल मात्र गर्यो नि। किन गर्छ भन्दा सेट सधैँ युनिक हुन्छ है। सेटमा कहिले डुप्लिकेट हुन्छ त, हामीले जुन त्यो क्लास 10हरूमा पढ्थ्यौँ त्यसमा सेटमा कहिले पनि डुप्लिकेट हुँदैन है। त्यस्तै गरिकन हामीले के गर्न सक्छौँ, यो सेट भयो, अर्को सेट 1 गऱ्यो, त्यसमा फेरि हामीले 8, 6 गऱ्यौँ भने अब हामीले जुन त्यो इन्टरसेक्सन युनियनहरू गर्थ्यौँ त्यो हामीले गर्न सक्छौँ है त। कसरी गर्न सकिन्छ त भन्दाखेरि युनियन के निकाल्नु पऱ्यो भने my set र यो गऱ्यौँ भने डट गरेर पनि निकाल्न सकिन्छ है। हामीले युनियन गऱ्यौँ भने अर्को कुन चाहिँ सेटसँग युनियन गर्ने त, सेट 1सँग युनियन गर्ने हो भने त्यसपछि मैले प्रिन्ट गरेँ, युनियनलाई प्रिन्ट गरेँ भने एज you can C यहाँनिर एज you can C यसले के गर्यो, दुईवटा सेटलाई जोडिदियो है। यो मध्ये कमन कुन चाहिँ छ भनेर गऱ्यौँ भने हामीले इन्टरसेक्सन भन्ने एउटा फङ्सन छ है, त्यो मेथड युज गरेर हामीले गर्न सक्छौँ। एज you can C दुईवटामा इन्टरसेक्सन के छ, 6को छ, त्यो पनि त्यसले निकालिदियो है। त्यस्तै गरिकन हामीले के गर्न सक्छौँ सेटमा अर्को कुरा भनेको सब्ट्र्याक्सन गर्न सक्छौँ है, सब्ट्र्याक्ट गर्न सक्छौँ, डिफ्रेन्स निकाल्न सक्छौँ भनौँ न, डिफ्रेन्स निकाल्न सक्छौँ। सेट 1बाट हामीले डिफ्रेन्स निकाल्न सक्छौँ है त। As you can see difference के छ त, 1 2 3 को डिफ्रेन्स छ है। डिफ्रेन्सले के गर्छ, एलाई चाहिँ मेन मान्यो कि यसमा यसलाई चाहिँ मेन मान्यो है, त्यो भएर 1 2 3 मात्रै प्रिन्ट गर्यो कि। सो यो लेफ्ट साइडकोलाई इम्पोर्टेन्स दिएर राइट साइडकोमा के चाहिँ छैन, यो जुन चाहिँ एमा चाहिँ माई सेटमा चाहिँ छ, सेट एमा कमन भएको कुरालाई चाहिँ फालिदियो कि आफ्नोबाट माई सेटबाट। र यसैमा मैले सेट 1 गरेँ भए के हुन्थ्यो, त्यसको आउटपुट 1 मात्रै आउँथ्यो कि 8 मात्रै आउँथ्यो कि, I mean my set गऱ्यौँ भने यसको आउटपुट के आउँछ, 8 मात्रै आउँछ है। त्यसै गरिकन अब यो डिफ्रेन्स होइन, मलाई चाहिँ सिमेट्रिक डिफ्रेन्स निकाल्नु पऱ्यो भने चाहिँ सिमेट्रिक भयो भने चाहिँ त्यो कन्फ्युजन जो दूर हुन्छ है हाम्रो। जस्तै दुइटैमा कमन बाहेक अरू चाहियो मलाई, भनौँ न कमन बाहेक अरू चाहियो, इन्टरसेक्सनवाला होइन कि कमन बाहेक अरू चाहियो भने सिमेट्रिक डिफ्रेन्स गर्ने अनि सेट 1 गऱ्यौँ भने यसले चाहिँ हामीलाई के दिन्छ त 1 2 3 8 पनि दिन्छ कि। अघि नै हामीलाई 1 2 3 5 मात्रै दिएको थियो नि, that's it, difference त्यो है। अर्को कुरा भनेको हामीले यिनीहरूलाई यो सेम कुरालाई सिम्बल वाइज पनि गर्न मिल्छ है। सेट सिम्बल वाइज पनि युनियन गर्न मिल्छ है। My set अनि त्यसपछि गएर सेट 1 गरेर हामीले गर्न सक्छौँ। एज you can C यसले युनियन गर्यो है। त्यसै गरिकन हामीले एन्ड पनि गर्न मिल्छ है, एन्ड पनि गर्न मिल्छ। यसलाई अपरेटर ओभरलोडिङ भन्छ हामीले है। यसरी हामीले एन्ड गऱ्यौँ भने के गर्छ, इन्टरसेक्सन दिन्छ दुइटैमा भएको एन्डवाला कन्डिसन है। त्यस्तै गरिकन अर्को चाहिँ अर जस्तो भयो क्या त्यसमा है। अर्को चाहिँ हाम्रो के हुन्छ, डिफरेन्सवाला भनेको माइनस हो खासमा है। एज you can C दुइटामा उयोवाला नभएकोवाला क्या, के अरे माई सेटमा चाहिँ छ, तर माई सेटमा चाहिँ कमन नभएको बाहेकको माई सेटलाई जुन फर्स्टमा भयो त्यसलाई चाहिँ प्रायोरिटी दिन्छ है। अफकोर्स सेट 1लाई यतापट्टि राखेर यता माई सेटलाई यतापट्टि राख्यो भने चाहिँ त्यसले के गर्छ भन्दाखेरि 8 दिन्छ, 8। त्यस्तै गरिकन सिमेट्रिक डिफरेन्समा चाहिँ त्यही त्यो अघि नै हामीले गरे जस्तै कम इन्टरसेक्सन बाहेकको एज you can C है त। अब केही कुरा कुनै सेटमा छ भनेर हामीले टेस्टिङ गर्नु पऱ्यो भने हामीले के गर्न सक्छौँ, if 5 in my set गर्न मिल्यो क्या। यसरी गरौँ भने 5 छ भने उसले यहाँनिर उयो गर्छ क्या, ट्रु या फल्स दिइदिन्छ क्या है त। सो आफ्ना आफ्ना युज केसेसहरू छ यिनीहरूको है। त्यस्तै गरिकन अब हामीले कम्प्रिहेन्सन्सहरू गर्न सक्छौँ। जस्तै लिस्टहरूमा लिस्ट बनाउनु पऱ्यो भने 0 देखि 10 गऱ्यौँ भने होइन, आई नै चाहियो ल। यसरी गऱ्यौँ भने अब यसले के गरिदिन्छ हामीलाई, एउटा लिस्ट बनाइदिन्छ क्या। यो ठ्याक्कै हामीले my list गऱ्यौँ भने क्लियर गरौँ है। यसरी एज you can C यसले 10सम्मको लिस्ट दियो हामीलाई। यो भन्नु र होइन, यो भन्नु र यो मैले खाली लिस्ट बनाएँ अहिले चाहिँ मानौँ। यो भन्नु र मैले for I in range 0 to 10, 0 to 10, त्यसपछि गएर another list dot print I गर्नु एउटै कुरा हो है। सो प्रिन्ट अनदर लिस्ट गऱ्यो भने बोथको output will be same as you can compare है। यो अलिक छोटो तरिका भयो क्या यसरी गर्दाखेरि है। हामीले यसमा कन्डिसन पनि राख्न चाहिँ मिल्छ। If I divide by 2 equals to equals to 0, यसरी कन्डिसन राख्नु भनेको यहाँनिर राखे जस्तै हो। If I divide, मैले यही कुरा कपी गरेर ल्याइदिन्छ। ओप्सी ओप्सी ओप्सी, कपी गरौँ, यहाँनिर ल्याएर कन्ट्रोल भी गरौँ, यहाँनिर यसलाई यसरी ओपन गऱ्यौँ भने एज you can C यसले के गर्छ त, यसले दुइटैमा सेम रिजल्ट प्रिन्ट गर्छ है। तर काम चाहिँ किन गरेन त, why so, किन गरेन त, let's see है त। प्रिन्ट I गरौँ है, रन त गऱ्यो। 2 बाई 2 भनेको 0 हो त, होइन नि त, यो होइन नि त, मैले गर्न खोजेँ त मोड्युलस गर्न खोजेँ हो क्या मैले खासमा। मोड्युलस भनेको रिमाइन्डर चाहिँ 0 नहुने। यो पनि मलाई प्रिन्ट गर्नु परेन है। उप्सी, मोड्युलस होइन, के गरी गर्थ्यो डिभिजन, मल्टिपल ल्याङ्ग्वेज युज गर्ने भएपछि गाह्रो यस्तै हुन्छ। च्याट जिपिटी यस्तो बेलामा, त्यही भएर सिन्ट्याक्स घोक्नुपर्छ भन्ने आवश्यक चाहिँ छैन है। यो हो नि त, उल्टा काम गरेछु क्या मैले, यस्तो चाहिँ होला। एज you can C यसले 2को डिभाइजर रिमाइन्डर नआउनेहरू मात्रै प्रिन्ट गर्यो है त। सो यसरी गर्दै जाँदा हुन्छ, you learn a lot है। सो आजलाई यति नै गरौँ यो च्याप्टरमा, अनि फर्दर अरू केही क्वर्क्सहरू केही छ भने I share it out. यो कम्प्रिहेन्सन डिक्सनरीमा पनि गर्न सकिन्छ है। हामीले डिक्सनेरीहरूमा नि गर्न चाहिँ सक्छौँ है। ल त्यति यति गरौँ आज। Thank you very much, bye bye.